बाबुको नाममा निःशर्त नागरिकता दिने तर आमाको नामबाट दिनुपरे शर्त तेर्साउने प्रावधान राखिएको भन्दै संसदमा विचाराधीन नागरिकता विधेयकको आलोचना भइरहेको छ। तर जब आमा नै नागरिकता विहीन छन् भने तिनले सन्तानलाई कसरी नागरिकताको हक दिलाउने? हेरौँ एकजना तीन सन्तानकी आमाको सङ्घर्ष, जसलाई प्रशासनले महिला भएकै कारण बाबा आमाको नामबाट नागरिकता दिन मानेको छैन।
बुढानीलकण्ठकी 36 वर्षीय सुभद्रा नेउपानेसँग आफ्नो नागरिकता छैन। श्रीमानसँगको बेमेलका कारण उनी आमा बुवाको नामबाट नागरिकता लिने प्रयासमा लागेको पनि वर्षौं भइसक्यो। तर विवाहित महिलाले आमा बुवाबाट नागरिकता नपाउने भन्दै जिल्ला प्रशासन कार्यालयले पन्छाइ मात्र रहेको छ। हरेक दिन वडा कार्यालयदेखि जिल्ला प्रशासन कार्यालय धाउनु उनको दैनिकी बनेको छ।
गल्ती त गरिन्छ, बालबच्चामा बुद्धि हुँदैन, गल्ती गरिन्छ। गर्दा गर्दै पनि अब हाम्रो घर बिग्रेको, यताउतै बिग्रेको, उनीहरूलाई नि कति दुःख त हुन्छ नि। एउटा आमा बुवाकोबाट नागरिकता पायो भने जसको छोरी हो म उसकै छोरी भएर मर्छु भनेर म बाबा आमाकै नामबाट नागरिकता बनाउनलाई अहिलेसम्म मैले नबनाइकन बसेको क्या।
तीन छोराछोरीकी आमा सुभद्राले न मतदान गर्न पाउँछन् न त स्थानीय समूह र सङ्घ संस्थामा आबद्ध हुन पाएकी छन्। कमाईको सानोतिनो अंश बचत गरौं भन्दा बैंक वा सहकारीले खाता खोल्न मान्दैनन्। नागरिकता नपाएकै कारण सुभद्राका तीन छोराछोरीको जन्म दर्ता समेत भएको छैन। आफै राज्यविहीन भएपछि सन्तानलाई कसरी नागरिकता दिलाउने भन्ने पिरालो सुरु भएको छ।
चटपटे नै बेचेर भयो भने जम्मा त गर्छौँ, जम्मा गरेपछि नि पछि हामीले जब हाम्रो 20,000 जति डिपोजिट भएपछि 1 लाख रुपियाँ उनीहरूले लोन दिन्छ, त्यसको ठाउँमा नि हामीलाई नागरिकतै चाहिन्छ नि। जे गर्नलाई पनि हामी अघि सर्नलाई अलिकति हामी स्टेप उक्लिन्छौँ भने नागरिकता बिना केही कुरा सम्भवै छैन बहिनी।
कानुनी अड्चन नभए पनि विवाहित महिलालाई आमा बुवाबाट नागरिकता दिने चलन नै नभएको तर्कका आधारमा उनलाई नागरिकताबाट वञ्चित गरिएको छ।
श्रीमानको ठेगानै छैन, उहाँले चाहिँ आफ्नो चाहिँ बुवा आमाबाट लिन नपाउने भनेपछि त्यो परिवारै यस्तो बिजोगमा परेको छ कि बच्चाहरूले पढ्नलाई अथवा विदेश जानको लागि अथवा कुनै रोजगारी गर्नुको लागि पनि एकदम अप्ठ्यारो छ। उहाँको आर्थिक अवस्था कमजोर भएको भएर लभ म्यारेज गरेपछि यही भ्यालीमा बस्ने अनि भाडामा बस्ने, पछाडि चाहिँ बच्चा भयो, बच्चा भएपछि छोडेर जाने श्रीमानले कहाँ गयो के हो बेपत्ता हुने र उसको बच्चा भइसकेको हुन्छ, उसको श्रीमतीको न घर थाहा छ न ठेगाना थाहा छ। अनि त्यस्तो अवस्थामा उहाँहरूले नागरिकता नपाएको अवस्था एकदम धेरै केसहरू त्यस्तो आएको छ।
आमाको नामबाट सहज रूपमा नागरिकता दिने व्यवस्था नभएको भन्दै संसदमा विचाराधीन विधेयकको आलोचना भइरहँदा सुभद्रा जस्ता कैयन महिलाका समस्या भने उठाएको पाइँदैन। श्रीमानको मृत्यु, सम्बन्ध विच्छेद, श्रीमान वा माइतीसँग सहज सम्बन्ध नहुँदा पनि कैयौं महिला नागरिकता विहीन मात्र बस्नु परेको छैन, तिनका सन्तानले समेत शिक्षा र अन्य अवसरबाट वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ श्रद्धा अर्याल।